ओके, नमस्ते साथी हो। सो धेरै दिनपछि भिडियो हाल्दैछु, किनभने भिडियो हाल्ने टाइमै पाएको थिइनँ क्या मैले, यताउति यताउति कुरिरहनु पर्छ अनि भ्याइनँ मैले है। ठिक छ, केही छैन। अब म छिटो छिटो हाल्छु, किनभने अब एप्लिकेसन अफ डेरिभेटिभ 11 क्लासको लेभलको दुईवटा भिडियो मात्रै हो। अब यो लास्ट एउटा भिडियो, त्यसपछि नेक्स्ट भिडियो एउटा लास्ट आउँछ, त्यसपछि 11 क्लासको लेभलको एप्लिकेसन अफ डेरिभेटिभ सकिन्छ, त्यसपछि हामी 12 क्लासको लेभलको एप्लिकेसन अफ डेरिभेटिभ जान्छ। 12 क्लासको चाहिँ छिटो छिटो लान्छ, टेन्सन नलिनु है। यो 11 क्लासको मैले बिस्तारै लानु परेको थियो। ठिकै छ, केही छैन। अब दुई भिडियो आजको भिडियो, अनि त्यसपछि अब म सकेसम्म आजै दुईवटा भिडियो हाल्छु। ल, यो भिडियो आएको एक दुई घन्टामा फेरि नयाँ भिडियो आइसक्छ है, टेन्सन नलिनु है। ल, त्यसपछि सिधै application of derivative of 12 class। त्यसपछि लगभग मैले टाइम दिए अनुसार चाहिँ यो 12 क्लासको एप्लिकेसन अफ डेरिभेटिभलाई चाहिँ म म्याक्सिमम भन्दा म्याक्सिमम 10 भिडियो, त्योभन्दा कमैमा सकाउनु ट्राई गर्छु है। अनि त्यसपछि अगाडि बढ्नु। ल, let's go. So application of डेरिभेटिभको अगाडिको भिडियोहरू हेर्नु भएको छैन मैले बनाएको भने हेर्न जानु, त्यसमा केही कन्सेप्टहरू छ जो चाहिँ तपाईँले अहिले बुझ्नुहुन्न। फेरि हेर्नु है, म भन्दैछु कन्सेप्ट बुझ्नु छ त्यो भिडियो हेर्नु जानु। अगर तपाईँलाई सिर्फ प्रब्लम सल्भ गर्न सिक्नु छ यो भिडियो हेर्दा पनि पुग्छ क्या है। तर कन्सेप्चुअली जानु भन्छु क्या म। अगर तपाईँले सिकि नै रहनु भएको भने राम्रोसँग सिक्नु न, किन आधा अधुरो सिकेर जानु होइन। त्यही भएर त्यो भिडियो हेर्नु न त यो भिडियो कुनै कुनै पोर्सन नबुझ्न पनि सक्छ है। सो तिनवटा टपिक मैले बुझाउनु बाँकी थियो, राम्रोसँग बुझाउँछु। कन्केभिटी मैले लास्ट भिडियोमा बुझाएको थिएँ, तर म अझै राम्रोसँग एउटा कुरा छुट्याएको थियो क्या लास्ट भिडियोमा, त्यो कुरा क्लियर गर्छु, ठिक छ। सो एब्सोल्युट भ्यालुज भनेको के हो? सबसे फर्स्ट स्टेप, मैले लास्ट भिडियोमा तपाईँलाई भनेको थिएँ म्याक्सिमा र मिनिमा भनेको के हो, याद छ? अब म रिभिजन गर्छु, एक दुईवटा कुरा रिभिजन गर्छु। सो एउटा कर्भ छ, यो कर्भको एउटा म्याक्सिमम पोइन्ट होला, यो कर्भको एउटा मिनिमम पोइन्ट होला हो। यो पोइन्टलाई म्याक्सिमा, यो पोइन्टलाई मिनिमा भन्छ। अब मैले पुरै कर्भलाई उठाएर हेरेँ र त्यसको पुरै कर्भको म्याक्सिमम पोइन्ट हेरेँ, त्यो ग्लोबल म्याक्सिमा। पुरै ठुलो कर्भको पुरै कर्भको मिनिमम पोइन्ट हेरेँ, त्यो लोकल मिनिमा, के अरे ग्लोबल मिनिमा। अगर मैले एउटा सर्टेन रेन्जभित्र उठाएर हेरेँ त्यो लोकल म्याक्सिमा, अगर त्यो सर्टेन रेन्जभित्र उठाएर हेरेँ त्यो लोकल मिनिमा, ठिक छ। सो यो कुराहरू क्लियर होस् तपाईँलाई, ओके। त्यसपछि एउटा कर्भ छ है, म्याक्सिमा मिनिमा बुझ्नु। त्यसपछि यो कर्भको जुन म्याक्सिमम पोइन्ट हुन्छ नि, मानौँ 2, 3 एक्जाम्पल है, यो 2, 3 र यो एउटा मिनिमम पोइन्ट होला, सपोज यो थियो 5, -2, ठिक छ। यो जुन दुईटा पोइन्टहरू छन् यसलाई भनिन्छ एक्सट्रिम भ्यालुज, जुन भ्यालुले चाहिँ म्याक्सिमम र मिनिमम पोइन्ट दिन्छ। र यो जुन 3 र -2 छ नि, अथवा यो जुन पोइन्ट छ नि, यसलाई एक्सट्रिम भ्यालु पनि भनिन्छ, यसलाई एब्सोल्युट भ्यालुज पनि भनिन्छ। ल, बुझ्नुभयो नि हो। अब एब्सोल्युट भ्यालु भन्नाले यो होइन नि, फेरि -1 यो पनि हो, तर यहाँ होइन। ल, -1को एब्सोल्युट भ्यालु 1 हुन्छ भने होइन है। एब्सोल्युट भ्यालु भनेको चाहिँ यो 3 र यो -2 भनेर बुझ्दा नि भयो होइन, अथवा यो पोइन्टै एब्सोल्युट भ्यालुहरू हो क्या, एक्सट्रिम भ्यालु जस्तै, ठिक छ। सर्टकटमा भन्नुपर्दा एक्सट्रिम भ्यालुज भन्नु र एब्सोल्युट भ्यालु भन्नु उस्तै उस्तै हो, ठिक छ। एक्सट्रिम भ्यालुज भनेको यो दुइटा, एब्सोल्युट भ्यालु भनेको नि यो दुइटा भनेर बुझ्दा हुन्छ। ओके, ल let's go. अब एउटा टपिक बुझाउँछु। यो एब्सोल्युट भ्यालु बुझ्नु भने क्वेसनले सोध्छ क्या, find the absolute values of the following function भन्छ। तपाईँ त्यसमा के गर्नुपर्छ भन्दा म्याक्सिमम र मिनिमम पोइन्ट निकाल्ने हो क्या, अरू केही होइन। एब्सोल्युट भ्यालु भन्नुहोस्, म्याक्सिमम मिनिममै निकाल्ने हो क्या, ठिक छ। मैले यो कुरा बुझाएँ, यो टर्मिनलमा चाहिँ मैले बुकतिर देखाएको हुन्छ क्या, त्यही भएर है अहिले आउँछ पनि होला। अर्को इन्टरभल। अब यो इन्टरभल भनेको फिल्म हेर्ने बेला बिचमा आउने कुरा होइन हो, त्यो पनि हो, तर यहाँ होइन। इन्टरभल भनेको रेन्ज, रेन्ज हो। फेरि सुन्नु, यो म्याथमा फेरि रेन्जको अर्कै मिनिङ छ, म यो भन्दिनँ, ल छोड्नु। सो इन्टरभल भनेको के भन्दा यो पोइन्टदेखि यो पोइन्टको बिचमा कुनै कुरा पर्छ कि पर्दैन, यसलाई भनिन्छ इन्टरभल। जस्तो मानौँ यो पोइन्ट छ 2, यो पोइन्ट छ 3, एउटा ऱ्यान्डम है, यो केही पनि उठाइरहेको छु म, नम्बर लाइनतिर उठाइरहेको छु। अगर यो पोइन्ट चाहिँ यो 3 नभनौँ 5 भनौँ, यो पोइन्ट 4 हो भने 2 र 5 को बिचमा यो नम्बर पर्छ, पर्छ, यानि कि 4 lies on the interval of 2 and 5। बुझ्नुभयो मैले भन्नु खोजेको बुझ्नुभयो? इन्टरभल भनेको कुनै दुईटा कुराको बिचमा केही पर्छ कि पर्दैन भने, ठिक छ। अब यहाँ सुन्नु, मैले भने 2 to 5 यसभित्र के के नम्बरहरू पर्छ यो इन्टरभलभित्र भन्दा 2 to 5, 2 शुद्ध गरेर होइन क्या, 2 देखि 5 को बिचमा एउटा 4मा 3 र 4 पऱ्यो क्या, बुझ्नुभयो नि। तर 2 शुद्ध गरेर चाहिँ कतिवटा पऱ्यो, 2 3 4 5 क्या, 2 र 5 चोप्पै गरेर बुझ्नु, मैले भने हेर्नु है, 2 र 5 को बिचमा कतिवटा नम्बर पर्यो, 2 र 5लाई इन्क्लुड नगर्दा क्या, इन्क्लुड नगर्ने त्यो दुइटालाई चाहिँ त्यो बिचको नम्बरहरूलाई इन्क्लुड गर्दा कतिवटा नम्बर पर्यो, दुईटा, 3 र 4, 2 र 5लाई इन्क्लुड नगर्ने। 2 र 5लाई इन्क्लुड गर्दाखेरि चाहिँ 2, 3, 4, 5 सबै पऱ्यो। अब म 2लाई इन्क्लुड गर्छु, 5लाई इन्क्लुड गर्दिनँ, तिनवटा नम्बर पऱ्यो। म 2लाई इन्क्लुड गर्दिनँ, 5लाई इन्क्लुड गर्छु, 3, 4, 5 तिनवटा नम्बर पऱ्यो। हो, बस यही हो क्या इन्टरभलहरू भने। कुनै इन्टरभलमा 2 र 5 दुइटै पर्न सक्छ, कुनै इन्टरभलमा 2 र 5 नपर्न सक्छ, कुनै इन्टरभलमा 2 पर्छ 5 नपर्ला, कुनै इन्टरभलमा 2 नपर्ला 5 पर्ला, ठिक छ? हो, अब यसलाई म्याथमेटिकल रिप्रेजेन्टेसन कसरी गर्ने म सिकाउँछु है। म ध्यान दिएर सुन्नु ल। सपोज यो लेख्नु ल, तपाईँ कपीमा यसो नोट गर्नु। Suppose A and B are two numbers, two numbers है, कुनै दुईटा नम्बर्स छन्, then including A and including B, दुईटा इन्क्लुड हुने, दुईटै पर्ने, यसलाई रिप्रेजेन्ट गर्छ एउटा big bracket A comma B। ध्यान दिएर सुन्नु ल, यसको मिनिङ के हो। जस्तो मैले लेखेँ 2, 5 यसरी, यो भनेको 2, 3, 4, 5 हो क्या। 2 पनि पर्यो, त्यो भित्रको सबै पर्यो, अनि 5 पनि पर्यो क्या। यसलाई भनिन्छ including 2 and including 5, ठिक छ? बिचको नम्बरहरू पर्यो, इन्टरभल बुझ्नु भने यो भन्छ इन्टरभल क्या, ठिक छ? यो भयो, बिग ब्राकेटले नै देखाउनु पर्छ है फेरि। अब सुन्नु, अब अर्को एक्सक्लुडिङ भन्छ क्या, excluding A and excluding B, यसलाई स्मल ब्राकेटले डिनोट गर्ने, सिम्पल। यो भनेको जस्तो 2, 5 भनेको चाहिँ 2 परेन, भित्रको 3 र 4 पऱ्यो, 5 परेन कि, यो दुईटा पऱ्यो इन्टरभलभित्र, बुझिरहनु भएको हो? अब अर्को हुन्छ including A and excluding B। अब यति यो दुईटाबाट हामीले के बुझ्यौँ? इन्क्लुडिङ भन्दा बिग ब्राकेट, एक्सक्लुडिङ भन्दा स्मल ब्राकेट। भनेपछि एलाई इन्क्लुड गर्नु छ यानि कि बिग ब्राकेट, अनि कमा बीलाई एक्सक्लुड गर्नु छ भनेपछि स्मल ब्राकेट, यसरी डिनोट गर्छ। एकपट्टि बिग ब्राकेट, एकपट्टि स्मल ब्राकेट। यो भनेको including A and excluding B भने हो, ठिक छ? अब finally excluding A and including B, excluding A, exclude गर्नलाई यो हटाउनु नलिनलाई, अनि इन्क्लुडिङ बी हो, सिम्पल। बस यो चारवटा कुराहरू याद गर्नु है। अनि फेरि सुन्नु, यो जुन 2, 3 छ नि, सरी 2, 5, यो दुइटै इन्क्लुड हुँदा यो 2 पनि पर्छ, 2.01 पनि पर्छ, 3.000956 यस्तो नम्बरहरू पनि पर्यो क्या। यो दुईटा नम्बर लाइनमा पर्ने, यो दुईटा नम्बरको बिचको क्या, बस बुझ्नुभयो नि? सो यति बुझ्नु भइसकेपछि इन्टरभलको कन्सेप्ट बुझ्नुभयो तपाईँले। अब हामी जान्छौँ, यो याद गर्नु है, इम्पोर्टेन्ट छ ल। अब हामी थर्ड टपिकमा जान्छौँ, कन्केभिटी। लास्ट भिडियोमा अलिकति बुझाएको थिएँ, तपाईँ यसमा एउटा कुरा छुटेको छ क्या, लास्ट भिडियो बुझाउनु राम्रो छ। ल, एउटा कर्भ यस्तो छ, अब म यहाँ एक्स एक्सिस र why axis बनाउने ल। एउटा कर्भ यस्तो छ, यो पोइन्टबाट यो पोइन्टसम्म कर्भ कन्केभ डाउनवार्ड छ, यो पोइन्टबाट यो पोइन्टसम्म कर्भ कन्केभ अपवार्ड छ, ठिक छ? मानौँ यो जुन तिनवटा पोइन्टहरू छ, यो पोइन्ट अफ के हो रे? इन्फ्लेक्सन। लास्ट भिडियोमा भनेको छु है मैले, यसलाई भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन। यो कसरी पत्ता लगाउँछ रे गाइस? मैले लास्ट भिडियोमा यत्रो नोट लेखाइदिएको छु है। यो पोइन्ट, यो तिनवटा पोइन्टलाई के भन्छ? पोइन्ट अफ इन्फ्लेक्सन। यो पनि पोइन्ट अफ इन्फ्लेक्सन। कसरी पत्ता लगाउँछ अरे? Second derivative equal to 0 गरेर। यो किन गरिन्छ भन्ने कुरा नि लास्ट भिडियोमा बुझाएको छु मैले। भन्छ म कन्सेप्चुअली बुझाएको छु क्या पुरै सिरिजमा हरेक कुरालाई। यो किन सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 गर्दा कसरी पोइन्ट अफ इन्फ्लेक्सन आइरहेको त्यो पनि बुझाएको छु। फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने अनि जुन आएको एक्स र वाइ एक्सको भ्यालुहरू हुन्छ त्यसलाई सेकेन्ड डेरिभेटिभमा गरेर सेकेन्ड डेरिभेटिभ टेस्ट गरेर कसरी म्याक्सिमम र मिनिमम पोइन्ट दिइरहेको त्यो पनि बुझाएको छु मैले। त्यही भएर भन्दैछु क्या, कन्सेप्चुअली जानु, कमसेकम बुझेर जानु क्या है। सो ओके, यति भइसकेपछि अब म धेरै डिप जान्न, राम्रोसँग बुझाउँछु। यसलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्यो, सिम्पल है। अब यहाँ सुन्नु, मलाई पत्ता लगाउनु छ मानौँ कन्केभिटी अफ अ कर्भ। के अफ अ कर्भ? कन्केभिटी। अब यो भनेको के? कन्केभिटी भनेको कन्केभ अपवार्ड छ कि कन्केभ डाउनवार्ड छ भनेर भन्नुलाई कन्केभिटी भन्छ क्या, बुझ्नुभयो कि भएन? कन्केभ अपवार्ड छ कि कन्केभ डाउनवार्ड छ? एकछिन मलाई यसको एक्जाम्पल याद गरिदिने एउटा।
कन्सिस्टेन्सी भने जस्तै हो क्या। जस्तो कन्सिस्टेन्ट रहनु वा कन्सिस्टेन्ट नरहनु, त्यो कुरालाई भन्दाखेरि कन्सिस्टेन्सी भनिन्छ नि। कन्सिस्टेन्सी, यस्तो कन्सिस्टेन्सी कति छ भन्दाखेरि यो कन्सिस्टेन्ट छ कि कन्सिस्टेन्ट छैन त्यसलाई कन्सिस्टेन्सी भने जस्तै यो कन्केभिटी भनेको चाहिँ यो कन्केभड कतापट्टि छ, अपवार्ड छ कि डाउनवार्ड छ भने हो नि त, होइन त? कन्केभिटी यो भनेको चाहिँ find the concavity of a curve भनेको कन्केभ अपवार्ड पनि पत्ता लगाऊ भने, कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड पनि पत्ता लगाऊ भने क्या, ठिक छ, डाउनवार्ड। अब यो भने के हो, म फेरि रिभाइज गरौँ है। एउटा कर्भ यसरी मुनितिर फर्केको छ, यो कन्केभ डाउनवार्ड, मुख जतापट्टि खुल्ल्या हुन्छ नि कर्भको, हो त्यो साइड कतापट्टि खुलेको छ त्यो अनुसार डाउनवार्ड कि अपवार्ड हुन्छ क्या। अगर मुख मुनिपट्टि खुलेको छ, माथिपट्टि खुलेको छैन, माथि बन्द छ, हेर्नु मुनिपट्टि यो कन्केभ डाउनवार्ड, मुनिपट्टि खुलेको नि त मुख डाउनवार्ड, माथिपट्टि खुलेको मुख अपवार्ड, कन्केभ अपवार्ड र डाउनवार्ड, ठिक छ। अब म कसरी थाहा पाउने एउटा कर्भ कन्केभ? अब हेर्नु, एउटा कर्भ त कन्केभ अपवार्ड नै हुनसक्छ, डाउनवार्ड नै हुनसक्छ, यो पोइन्ट अनुसार डिफ्रेन्ट। जस्तो यहाँदेखि यहाँसम्म कन्केभ डाउनवार्ड छ भने यहाँदेखि यहाँसम्म कन्केभ अपवार्ड छ। त्यही भएर हामीले पुरै कर्भलाई उठाइदिएर यो कन्केभ डाउनवार्ड र पुरै कर्भ कन्केभ अपवार्ड भन्न मिल्दैन, हतपति सबै कर्भलाई मिल्दैन, यस्तो नि हुनसक्छ नि त। हो, अब कसरी थाहा पाउने त यो पोइन्टदेखि यो पोइन्टको बिचमा कर्भ कन्केभ डाउन छ कि अपवार्ड छ भनेर? हो, इन्टरभल भनेको थिएँ अघि मैले, यो टू पोइन्ट, यो त 5 पोइन्ट हो भने यो 2 पोइन्टदेखि 5 पोइन्टको बिचमा कन्केभ डाउनवार्ड छ कि अपवार्ड छ कसरी थाहा हुन्छ त? अब म यही कुरा सिकाउँछु, हेर्नु। पोइन्ट अफ इन्फ्लेक्सन निकाल्ने पहिला। अब यो पोइन्ट अफ इन्फ्लेक्सन भन्दा अगाडि यदि यो कर्भको म्याक्सिमम पोइन्ट रहेछ भने यो कर्भ कन्केभ डाउनवार्ड हो। मैले के भने, एउटा कर्भको म्याक्सिमम पोइन्ट कति बेला हुन्छ? जब कर्भ यस्तो मुनतिर फर्किया हुन्छ, हो नि त? न त त्यो मिनिमम पोइन्ट भइगयो भने, यस्तो भएको भए त मिनिमम पोइन्ट हुन्छ नि। म्याक्सिमम पोइन्ट कति बेला हुन्छ? जब कर्भ मुनितिर फर्केको हुन्छ। हो, यो मुनितिर फर्केको छ, यसको अर्थ के? यो कन्केभ डाउनवार्ड छ। हो, अगर यो स्टेसनरी, सरी स्टेसनरी my bad है, म अलिकति स्टेसनरी पोइन्ट भन्छु। पोइन्ट अफ इन्फ्लेक्सन भन्दा अगाडि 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 यतापट्टि साइड अगाडि यदि एउटा म्याक्सिमम पोइन्ट छ यानि कि कन्केभ डाउनवार्ड। अगर योभन्दा अगाडि एउटा मिनिमम, यो इन्फ्लेक्सन पोइन्ट हो भने योभन्दा अगाडि यता अगाडि है, अगाडि भनेर लेफ्ट है, यता अगर एउटा मिनिमम पोइन्ट छ भने यो हुन्छ कन्केभ अपवार्ड। बुझ्नुभयो? भनेको यसको अर्थ के रहेछ? मलाई पोइन्ट अफ इन्फ्लेक्सन पत्ता लगाउनु पर्यो, त्यसपछि पोइन्ट अफ इन्फ्लेक्सन भन्दा अगाडि म्याक्सिमम पर्छ कि पछाडि म्याक्सिमम पर्छ पत्ता लगाउनु पर्यो। पोइन्ट अफ इन्फ्लेक्सन भन्दा अगाडि म्याक्सिमम पर्यो यानि कि त्योभन्दा अगाडि कर्भ कन्केभ डाउनवार्ड रहेछ। यो पोइन्ट अफ इन्फ्लेक्सन भन्दा पछाडि मिनिमम पोइन्ट पर्यो अथवा म्याक्सिमम पोइन्ट पर्यो। ल, यो पोइन्ट भन्दा पछाडि मिनिमम पोइन्ट पर्यो, यसको अर्थ यो कर्भ यो 5 पोइन्ट भन्दा पछाडि कन्केभ अपवार्ड रहेछ। हो, बस हाम्रो आजको भिडियोको टास्क यही हो। ल गरौँ। अब यति बुझ्नु आएन रिमाइन्ड गरेर हेर्नु ल, नत्र अब तपाईँ रट्नु, तपाईँलाई अगर बुझ्नै चाहेन भने रट्नु, तर बुझ्न चाहनुहुन्छ रिमाइन्ड गरेर हेर्नु यही कुरा, बुझ्नु पनि। ल let's go, तिनवटा कन्सेप्ट बुझ्यो है। अब म क्वेसनतिर लाग्छु। ल let's go to question. Show that the function fx is equal to यो, हेर्नु है, यो फर्स्ट क्वेसन धेरै रमाइलो छ। So that the function है, एउटा फङ्सन fx रहेछ, यो के रहेछ? X square plus 3x रहेछ, is increasing at x equal to 3 and decreasing at x equal to -4। ल अब यो कुरा सो गर्नु पर्यो भनेको प्रुभ गर्नु पर्यो। हेर्नु है त, पहिला मैले भनिसकेँ म डाइरेक्ट त्यसको क्वेसन आएको छैन। अब यो एक्जाम पर्सपेक्टिभ सोल्युसन, पहिला गिभन लेख्ने, म सबै क्वेसन गरेर बस्दिनँ है। गिभन पहिला लेख्ने, fx is equal to question सार्ने, पहिला क्वेसन बुझ्नु। म यसको कर्भ यस्तो खालको बन्ला, म एक्जाम्पल दिँदैछु ल, यो एक्स वाइ बनाउँ, एउटा कर्भ यस्तो खालको बन्ला, यो माथितिर फर्किया हुन्छ किनकि यो एक्स स्क्वायर छ पोजिटिभ, एउटा प्याराबोलिक बन्छ यो क्वाड्राटिक इक्वेसन भएर है। यो कर्भ यस्तो बनिरहेको छ भने so that the function is increasing at x equal to 3, यो एक्स इक्वल टु 3 भन्ने पोइन्टमा चाहिँ यो कर्भ इन्क्रिजिङ यानि कि माथितिर गइरहेको छ अरे हो। अनि यो x equal to -4 भन्ने एउटा पोइन्ट होला, यसमा चाहिँ कन्केभ के अरे डिक्रिजिङ भइरहेको अरे। यो कुरा प्रुभ गर्नु पर्यो। इन्क्रिजिङ डिक्रिजिङ कसरी थाहा हुन्छ अरे गाइस? नोट बनाएको थिएँ है लास्ट भिडियोमा, म थाहा छैन भने भनिदिन्छु। If f prime x is less an x x राख्नु अहिले है, is less than 0 decreasing, if f prime x is greater than 0 increasing. Simple.
First derivative less than 0 decreasing, first derivative greater than 0 increasing है। ल, अब यो गर्दा अब किन हुन्छ त, म फेरि अहिले बुझाएर बस्दिनँ है, म लास्ट भिडियोमा बुझाइसकेको छु यो सब कुरा। Now differentiating, यो म फेरि लेख्दिनँ, मैले अगाडिको धेरै भिडियो लेख्छु है, मैले भन्दैछु। Both side with respect to x, dot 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 लेख्ने होइन भने फेरि लेख्ने तपाईँ बुझ्नुभयो नि यो सब कुरा। अब यस्तो सिमिलर सिम्पल सिम्पल कुरा मैले तपाईँले सुरुदेखि भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ क्या, त्यही भएर म फेरि लेखेर बस्दिनँ। विथ रेस्पेक्ट टु एक्सको मिनिङ मैले अब कति भिडियोमा भनिसकेँ कतिवटा, फेरि अहिले भनेर बुझ्दिनँ किन विथ रेस्पेक्ट टु एक्स लेखिन्छ भन्ने कुरा। ओके, ल अब यो हुन्छ एफ प्राइम एक्स, यसको डेरिभेटिभ यसरी लेख्न मिल्छ भनेको थिएँ, 2x plus 3, simple 2x plus 3 रहेछ। अब यो लेस देन 0 आयो कि ग्रेटर देन 0 हो। अब सुन्नु, अब एट एक्स इक्वल टु 3मा टेस्ट गर्नु पर्यो नि त, होइन त? एक्स इक्वल टु 3मा चाहिँ फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ कि डिक्रिजिङ टेस्ट गर्ने क्या। एफ प्राइम 3, यो एक्सको ठाउँमा 3 हाल्ने बेला यसरी 3 लेख्नुपर्छ है। 2 into 3 plus 3, 3 2 6, 7 8 9 is greater than 0। Therefore the again भने अगेन लेख्नु, यहाँ यसरी साइडमा इन्क्रिजिङ लेखिदिनु ल, ग्रेटर देन 0 आउनुको अर्थ increasing. Again at x equal to minus 4, f prime minus 4 के हुन्छ, 2 into minus 4 plus 3, 4 2 जा 8, 7 6 5, minus 5 is less than 0, यो अर्थ डिक्रिजिङ। बुझ्नुभयो नि यसरी। Therefore the curve, the function, अब ग्राफ बनाइरहनु परेन नि त यति जाबोको लागि, बुझ्नुभयो नि। Function fx is increasing at x equal to 3 and is decreasing at x equal to minus 4। Finish. यति गर्नु तपाईँ पास हुनुभयो, यो क्वेसनमा पास हुनुभयो है, फेरि एक्जाममा होइन है। सो let's go next क्वेसनमा जाउँ अब है। यसरी तपाईँ इन्क्रिजिङ डिक्रिजिङ निकाल्न सक्नुहुन्छ, सिम्पल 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 सिम्पल, वापस भयो। Okay, find the intervals in which the function is increasing. हो, नाइस क्वेसन। अब यहाँबाट आयो खतरा क्वेसन, फाइन्ड the intervals, खै कहाँ गयो, कहाँ गयो, कहाँ गयो, खै इन which, हेर्न यो क्वेसन ध्यान दिएर हेर्नु, इन which the, आफै ट्राई गर्नु त, यो function is increasing or decreasing रे। ल यो ए नम्बरको क्वेसन, ल हेर्नु है। मैले कुन गरेँ भन्दा, ल एउटा पहिला सिम्पलबाट जाउँ है। ल एक्स स्क्वायर, दुईवटा क्वेसन गर्छु ल म यसको, एक्स स्क्वायर माइनस 4x। ल यो यसको इन्टरभल पत्ता लगाउनु रे क्या, भनेको यो यसको एक्जाम्पल, यसको कर्भ यस्तो छ भने कुन पोइन्टदेखि कुन पोइन्टसम्म चाहिँ यो फङ्सन डिक्रिजिङ छ र कुन पोइन्टबाट चाहिँ कुन पोइन्टसम्म कन्फर्म फङ्सन इन्क्रिजिङ छ पत्ता लगाउनु रे। कसरी पत्ता लगाउनु ल हेर्नु। अब मेरो कुरा सुन्नु, यो कर्भ होला, ठिक छ, यो कर्भको यो मिनिमम पोइन्ट होला केही, ओके ध्यान दिएर सुन्नु ल, यो मिनिमम पोइन्ट अथवा म्याक्सिमम पोइन्ट जेसुकै होस् न, यो पोइन्टभन्दा अगाडि कर्भ डिक्रिजिङ पछाडि कर्भ इन्क्रिजिङ त हुने हो नि, होइन त? अब सपोज अहिले त क्वाड्रेटिक छ, समस्या भएन, एकछिन एउटा कर्भ यस्तो इमेजिन गर्नु न ल, यो पोइन्टदेखि यो पोइन्टसम्म, ए सरी, यो पोइन्टदेखि यो पोइन्टसम्म कर्भ इन्क्रिजिङ, यो पोइन्टदेखि यो कर्भ पोइन्टसम्म कर्भ डिक्रिजिङ, यो पोइन्ट होइन यहाँसम्म कर्भ डिक्रिजिङ, यो पोइन्टबाट फेरि कर्भ इन्क्रिजिङ छ हो, यानि कि इन्क्रिजिङ डिक्रिजिङ पोइन्ट अनुसार फरक पर्दैन। बस तपाईँलाई के पत्ता लगाउनु भन्दा फाइन्ड the intervals, कुन दुईटा पोइन्टको बिचमा चाहिँ कर्भ इन्क्रिज भइरह र कुन दुईटा पोइन्टको बिचमा चाहिँ कर्भ डिक्रिज भइरह, त्यो कुरा पत्ता लगाउनु भने हो के, ठिक छ। अब कसरी पत्ता लगाउनु त हेर्नु है। अब यहाँ फर्स्ट तपाईँ लजिकली आफै हेर्दै जान्छ, तपाईँ आफै बुझ्नुहुन्छ क्या। एफ प्राइम एक्स निकाल, म अब लेखेर बस्दिनँ सबै कुरा, 2x minus 4 simple हो। अब इन्टरभल पत्ता लगाउनु रे। अब सुन्नु, यो कर्भ होला, यो कर्भको कुनै म्याक्सिमम पोइन्ट होला, सपोज एक्जाम्पल यो कर्भ मात्रै नइमेजिन गर्नु, सबै क्वेसनको लागि हेर्नु है। यो पोइन्ट भन्दा, यो पोइन्ट जहाँ म्याक्सिमम वा मिनिमम छ योभन्दा अगाडि यदि कर्भ सपोज एक्जाम्पल 2, 3 हो अरे एक्जाम्पल ल भने, योभन्दा अगाडि त यो पोइन्ट त के हुन्छ भने त 1, 2 होला नि त, एक्जाम्पल ल हो। यो पोइन्टमा यदि कर्भ इन्क्रिजिङ छ है, यानि कि यो पोइन्टभन्दा अगाडि कर्भ इन्क्रिजिङ थियो भन्न मिल्छ। हेर्नु है, यो पोइन्टभन्दा अगाडि एउटा पोइन्ट लिने, त्यो पोइन्टमा अगर कर्भ इन्क्रिजिङ छ भने यो पोइन्टभन्दा अगाडि कर्भ इन्क्रिजिङ थियो भन्न मिल्छ। यो पोइन्टभन्दा पछाडि एउटा पोइन्ट लिने, त्यो पोइन्टमा अगर डिक्रिजिङ छ भने यो पोइन्टभन्दा पछाडि डिक्रिजिङ छ भन्न मिल्छ, मिल्छ। गर्ने नै त्यही हो। अब तपाईँले क्वेसन गर्नु होला नित्य, ल मैले यस्तो लिएँ, यो पोइन्ट र यो पोइन्ट आयो अरे, यो पोइन्टभन्दा अगाडि त कर्भ इन्क्रिजिङ छ, यानि कि अब सबै पुरै कर्भै इन्क्रिजिङ छ भन्ने होइन।
हेर्नु है, यो पोइन्टभन्दा माथि कर्भ इन्क्रिजिङ, यो पोइन्टभन्दा अघि, यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ कर्भ इन्क्रिजिङ क्या, यसरी देखाउने। फेरि अब यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ कर्भ डिक्रिजिङ क्या, यसरी देखाउने। अब कसरी देखाउने त? अब यो लजिकली बुझाउँछु तपाईँलाई भन्नु। अब भनेपछि मेरो टास्क के हो भन्दा त्यसपछि सेकेन्ड के अरे स्टेसनरी पोइन्ट पत्ता लगाउने, फर स्टेसनरी पोइन्ट भन्ने है। जब जब स्टेसनरी पोइन्ट पत्ता लगाउनु लाउनु भएको हुन्छ तब तपाईँले फर स्टेसनरी पोइन्ट भन्नुपर्छ, STATIONARY stationary point, यो भन्नै पर्छ। ल ल, अब f prime x equal to 0 गर्ने, or 2x minus 4 equal to 0, therefore x equal to 1 है। अब एक्स के भने एक्स इक्वल टु 1 रे, एक्स इक्वल टु 2 है, सरी एक्स इक्वल टु 2, यानि कि एक्स इक्वल टु 2 भन्ने पोइन्ट चाहिँ आइदर म्याक्सिमम हो कि त मिनिमम हो। अब पहिला पत्ता लगाउनु पऱ्यो म्याक्सिमम हो कि मिनिमम, पत्ता लगाउनु परेन, एकछिन पख है त। ओके, त्यो पत्ता लगायो नि भयो तब। ए ओके ओके, मैले अहिले भर्खर एउटा कुरा रियलाइज गरेँ। ओके हेर्नु है, यो कर्भ सपोज हेर्नु, if this point is minimum, योभन्दा अगाडि कर्भ डिक्रिज भएकै हुनुपर्छ होइन, योभन्दा अगाडि कर्भ डिक्रिज भएको हुनुपर्छ, नत्र त मिनिममै होइन नि। डिक्रिज नभइकन कर्भ मिनिमम आउँछ आउँदैन? यो पोइन्टभन्दा अगाडि कर्भ डिक्रिज भएको हुन्छ अगर यो मिनिमम हो। अगर यो म्याक्सिमम हो भने योभन्दा अगाडि कर्भ इन्क्रिज भएको हुनसक्छ हो, यो पनि गर्न मिल्यो। अथवा तपाईँले एउटा पोइन्ट टेस्ट गर्नु चाहिँ यही तरिका सिकाउँछ यार म तपाईँलाई। ल भयो है, मैले अर्को तरिकाले गराउनु लाग्थेँ त, एउटा पोइन्ट इमेजिन गर्नु भनेर त्यो रङ चाहिँ होइन है, फेरि गर्न पाइन्छ है। ल ठिक छ, म तपाईँलाई त्यही तरिका भर्खर भर्खर दिमागमा आएको तरिका सिकाउँछु। ल हेर्नु है, अब मलाई टेस्ट गर्नु छ यो पोइन्ट मिनिमम हो कि म्याक्सिमम हो। अगर मिनिमम हो भने योभन्दा अगाडि कर्भ डिक्रिजिङ हुन्छ, अगर म्याक्सिमम हो योभन्दा अगाडि कर्भ इन्क्रिजिङ हुन्छ, सिम्पल। सो अब f now second day for second derivative test, second derivative test है, सेकेन्ड डेरिभेटिभ टेस्टको लागि अब यसको पनि derivative f double prime x गरिन्छ, याद छ नि होइन? यसको डेरिभेटिभ हुन्छ 2, 2 is greater than 0, 2 greater than 0 हुनुको अर्थ ए कन्सट्यान्ट आयो। ल हेर्नु है, मैले एउटा कुरा भनेको थिएँ कि थिइनँ लास्ट भिडियोमा, यदि सेकेन्ड डेरिभेटिभ कन्सट्यान्ट आयो भने डाइरेक्टली चेक गरिदिने ग्रेटर देन 0 हो कि लेस देन 0। यो ग्रेटर देन 0 आयो यानि कि यो पोइन्ट मिनिमम हो क्या, बुझ्नु भयो? यानि कि यक्स इक्वल टु 2ले पोइन्ट मिनिमम दियो क्या, यो टेस्ट गरेर नै परेन। यानि कि यक्स इक्वल टु 2 भन्ने पोइन्ट मिनिमम रहेछ, यानि कि यो 2 भन्ने पोइन्टभन्दा अगाडि कर्भ डिक्रिजिङ थियो, यो 2 भन्ने पोइन्टभन्दा पछाडि कर्भ इन्क्रिजिङ थियो, बुझ्नुभयो कि भएन? हो भनेपछि के अरे the interval is के भन्ने त? ल हेर्न, इन्टरभल आइएनटी के लेखायो, आइएनटिइआरभिएल, इन्टरभल are ई नै भन्नु, यो एउटा मात्रै छ नि त होइन, आर भनौँ न। ल के भन्दा एउटा हेर्नु है, यो कर्भ यो 2 भन्ने पोइन्ट थियो अरे, योभन्दा अगाडि कर्भ डिक्रिजिङ थियो किनकि मिनिमम पोइन्ट हो नि त, मिनिमम पोइन्ट हो नि त डिक्रिजिङ, यानि कि नेगेटिभ इन्फिनिटीदेखि लिएर 2 भन्ने पोइन्टसम्म, 2 भन्ने पोइन्ट दुइटै एक्सक्लुडिङ छ, किनकि 2 भन्ने पोइन्ट त मिनिमम पोइन्ट हो क्या, योभन्दा अगाडि चाहिँ कर्भ डिक्रिज हुने हो, यो पोइन्टमा त डिक्रिज नै भएन, इन्क्रिज नै भएन, मिनिमम पोइन्ट हो यो, त्यही भएर excluding 2 and excluding minus infinity के भइरहेको डिक्रिजिङ, सुन है यहाँ डिक्रिजिङ। त्यसपछि 2 भन्ने पोइन्टलाई एक्सक्लुड गरेर पोजिटिभ इन्फिनिटीसम्म चाहिँ के छ, इन्क्रिजिङ छ क्या कर्भ। अनि इन्फिनिटीको केसमा जहिले पनि एक्सक्लुडिङै लेखिन्छ, इन्फिनिटी कति हो कसैलाई थाहा छैन नि त, त्यही भएर ठिक छ। Let's check the answer. कतिको गरेँ यो मैले फेरि टूको बी भनौँ न, त्यहाँ त लेखायो बी, टूको बी, ए 2 x equal to x greater, यसरी लेख्न नि मिल्यो। हेर्नु है, यसले बुकले चाहिँ कसरी लेख्यो भन्दा, हुन त हो यार त्यसरी, हो ठिकै छ। एक्स ग्रेटर देन टूको लागि चाहिँ, टूभन्दा ठुलोको लागि यानि कि यो इन्क्रिजिङ है, अनि एक्स लेस देन टूको लागि चाहिँ डिक्रिजिङ, यो भन्न नि मिल्यो, यसरी लेख्न नि मिल्यो, बुझ्नुभयो नि। सो यसरी हामीले के गर्न सक्छौँ, इन्टरभल पत्ता लगाउन सक्यौँ। ल हेर्नु ठिक छ, मैले अर्को तरिकाले गराउन लाग्थेँ, ठ्याक्कै दिमागमा एउटा कुरा आयो त्यही भएर। अब एउटा अलिकति गाह्रो क्वेसन यहीसँग सम्बन्धित है, find interval in which the function is increasing or डिक्रिजिङमै अर्को क्वेसन के छ भन्दा ई नम्बरको, ल भनेको बी नम्बरै भनौँ न, fx 2x cube minus 15x square plus 36x plus 10। ल यही कला आफै ट्राई गर्नु। फर्स्ट स्टेप के अरे, सेकेन्ड फर्स्ट डेरिभेटिभ निकाल्ने, f prime x 2 3 जा 6x square minus 15 2 जा 30x plus 36 है, यसलाई इक्वल टु 0 गर्ने, स्टेसनरी पोइन्ट है, स्टेसनरी पोइन्टको लागि fx equal to 0 or यो भनेको सबैबाट 6लाई कमन तानौँ, के हुन्छ x square minus 5x 5 6 30 plus 6 6 36 equal to 0। अब यसलाई मल्टिप्लाई गर्दा 6 जोड्दा 5 माइनस 5 भनौँ न, यो 6 उता जान्छ ल, डिनोमिनेटरमा 0 हुन्छ। एक्स स्क्वायर यसलाई म यो 5 एक्सलाई मैले मल्टिप्लाई गरेँ, ए 3 2 होइन, भनेपछि 3x minus 2x plus 6 equal to 0 लेख्नु मिल्छ है। Or X common तानौँ, x minus 3, minus 2 common तानौँ, x minus 3 equal to 0 or x minus 3 x minus 2 equal to 0, either x equal to 3 or x equal to 2। यो दुईटा भ्यालु आए, स्टेसनरी पोइन्टहरू दुईटा आए। यानि कि यसको कर्भ यस्तो खालको बन्यो भने यो दुईटा पोइन्टहरू रहेछ स्टेसनरी पोइन्ट, जहाँ चाहिँ कर्भ म्याक्सिमम कि त मिनिमम छ। अब यो म्याक्सिमम 2 होला है, एउटा x equal to 3 हो, एउटा 2 है। एउटा x equal to 3 मा म्याक्सिमम कि x equal to 2 मा म्याक्सिमम पत्ता लगाउँ, अनि मिनिमम मिनिमम पत्ता लगाउँ है। ल, किनकि त्योभन्दा अगाडि हुन्छ नि त। एकछिनै म हेर्नु, यता हेर्नु ल, यता हेर्नु ल, हेर्नु है। सपोज यो पोइन्ट 3 हो अरे, एक्जाम्पल ल, यो मिनिमम कि म्याक्सिमम मलाई थाहा छैन। यो पोइन्ट के गरे, यो पोइन्ट 2 हो अरे, यो पोइन्ट 3 हो अरे, म्याक्सिमम मिनिमम यस्तो छ होइन भने यो 2 भन्ने पोइन्टभन्दा अगाडि यो पोइन्ट अगर म्याक्सिमम हो, योभन्दा अगाडि इन्क्रिजिङ हुन्छ। यो पोइन्ट अगर मिनिमम हो भने योभन्दा अगाडि कर्भ डिक्रिजिङ हुन्छ। अब सुन्नु, 2 भन्ने पोइन्टदेखि 3 भन्ने पोइन्टको बिचमा कर्भ डिक्रिजिङ हुनैपर्छ अगर यो 2 भन्ने पोइन्ट म्याक्सिमम हो। किन हो हेर्नु है, एउटा कर्भ म्याक्सिमममा पुगेको छ भने अगर यो 3 भन्ने पोइन्टमा मिनिमममा पुऱ्याउनु छ भने यो कर्भ यहाँदेखि यहाँसम्म डिक्रिजिङ हुनै पर्यो नि। हो, त्यही भएर 2 भन्ने पोइन्ट अगर म्याक्सिमम हो भने 2देखि 3सम्म पुग्दाखेरि कर्भ डिक्रिजिङ हुन्छ, यानि कि मिनिमम के अरे डिक्रिजिङ हुन थाल्छ, किनकि मिनिमम पुऱ्याउनु छ। हो, बस यही गर्ने हो क्या। मलाई म्याक्सिमम र मिनिमम मात्रै पत्ता लगाउनु छ, यो दुइटामा कुन हो मिनिमम कुन हो म्याक्सिमम, अनि तपाईँ आफै बुझ्नुहुन्छ। हेर्नु, फर सेकेन्ड डेरिभेटिभ टेस्ट है, for second derivative test, second derivative test पत्ता लाग्छ नि त नि म्याक्सिमम कि मिनिमम भन्ने कुरा त। हेर है मैले के गरिरहेको छु बुझ्नु, सेकेन्ड डेरिभेटिभ टेस्टले थाहा हुन्छ कर्भ म्याक्सिमममा छ कि मिनिमममा छ भन्ने कुरा, ठिक छ। अर यसलाई अब सेकेन्ड डेरिभेटिभ टेस्टको लागि फर्स्ट डेरिभेटिभको फेरि अगर एकचोटि डेरिभेटिभ गर्ने, 2 6 2 12 x minus 30। अब यसमा लगेर f at x equal to 3, 3मा यो म्याक्सिमम हो कि मिनिमम चेक गरेर एफ डबल प्राइम 3मा भ्यालु हाल्ने, 12 into 3 minus 30, यो हुन्छ 12 3 जा 36, 36मा 30 घटायो 6 is greater than 0, यानि कि यो पोइन्ट हो मिनिमम है। एट मैले अघि नै के गरेँ जस्तो लाग्यो, ठिकै छ, के 2 है। एफ डबल प्राइम 2 यो हुन्छ 12 into 2 minus 30, 12 2 जा 24, यो हुन्छ minus 6 is less than 0, यानि कि म्याक्सिमम। 0 भन्दा सानो आयो भने मिनिमम, म्याक्सिमम, 0 भन्दा ठुलो आयो भने मिनिमम भनेर मैले लास्ट भिडियोमा लेखाएको छु है। ल अब -6 लेस देन 0 भन्नु के अरे 2 भन्ने पोइन्ट चाहिँ म्याक्सिमम रहेछ, अघि यही ग्राफ मिलाएको छ, 3 भन्ने पनि मिनिमम रहेछ, यानि कि एक्सको भ्यालु लेस देन 2 भने यता है, लेस देन 2 को लागि चाहिँ कर्भ इन्क्रिजिङ किनकि म्याक्सिमम हो है, अनि greater than 2, x greater than 2 and less than 3 को लागि उतापट्टिबाट लेखिन्छ सायद यो, ठिकै छ त, एक्स ग्रेटर देन 2 र लेस देन 3 को लागि चाहिँ, एक्स ग्रेटर देन 2 र लेस देन 3 को लागि चाहिँ यो कर्भ डिक्रिजिङ, ठिक छ। फेरि एक्स ग्रेटर देन 3 को लागि चाहिँ कर्भ इन्क्रिजिङ। ल यही हो क्या इन्टरभलहरू, बुझ्नुभयो कि भएन? ल हेर्नु, एक्स लेस देन 2 को लागि इन्क्रिजिङ किनकि म्याक्सिमम पोइन्ट हो, एक्स ग्रेटर देन 2 भन्दा ठुलो र 3 भन्दा सानोको लागि डिक्रिजिङ, अनि एक्स 3 भन्दा ठुलोको लागि इन्क्रिजिङ क्या, बुझ्नुभयो नि? यही हो क्या कन्सेप्ट, रियल कन्सेप्ट चाहिँ, ठिक छ। सो यसरी पत्ता लगाउन सक्नुहुन्छ। नेक्स्ट क्वेसन है, कन्फ्युजन छ भने बरु भन्नु ल, म नेक्स्ट भिडियोमा अझै क्लियर बनाउने गरी एउटा छुट्टै भिडियो बनाउँछु है। ल ठिक छ, ल यस्तो टाइपको क्वेसन सक्नुभयो। अब नेक्स्ट टाइपको क्वेसन है, कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड है। Find the intervals for concavity है, धेरै कन्केभिटी है, अफ कन्केभिटी अफ भनेको इन्टरभल पत्ता लगाउनु जहाँ चाहिँ कन्केभ अपवर्ड र डाउनवर्ड छ। यो पोइन्टदेखि यो पोइन्टसम्म त कन्केभ डाउनवर्ड छ नि, यो पोइन्टदेखि यो पोइन्टसम्म त कन्केभ अपवर्ड छ नि, हो। यो इन्टरभल पत्ता लगाउनु रे कुन पोइन्टदेखि कुन पोइन्टको बिचमा चाहिँ कर्भ कन्केभ अपवर्ड र डाउनवर्ड छ भनेर त्यही पत्ता लगाउनु भनेको हो क्या। सो ए नम्बरको क्वेसन, फेरि त्यही क्वेसन आएर यार, ए होइन ओ ल nice question, x cube minus 2 x square plus 10। पहिला यो गरौँ अनि सजिलो सकिन्छ है। सोल्युसन पहिला गिभन एफएक्स इक्वल टु के छ, लेट एफएक्स इक्वल टु, यो के पनि भनेको छैन भने लेट गर्नुपर्छ ल, यसलाई एफएक्स मान्नु भनेको छैन भने आफै मान्ने, let fx equal to x cube minus 2 x square plus 10 है। अब के गर्ने रे, कन्केभिटी टेक गर्ने। अब सुन्नु, मैले अघि सुरुमै भनेको थिएँ, यो पोइन्ट अगर पोइन्ट अफ इन्फ्लेक्सन हो भने पोइन्ट अफ इन्फ्लेक्सनभन्दा अगाडि म्याक्सिमम पोइन्ट छ, यानि कि कर्भ कन्केभ डाउनवार्ड छ यो पोइन्टसम्म। यो कर्भभन्दा अगाडि अगर मिनिमम पोइन्ट छ, यो स्टेसनरी पोइन्ट के अरे इन्फ्लेक्सन पोइन्ट हो भने योभन्दा अगाडि अगर कर्भ मिनिमम छ, यानि कि यो पोइन्टसम्म कर्भ कन्केभ अपवार्ड छ, ठिक छ। भनेपछि पहिला काम के हो अरे, पोइन्ट अफ इन्फ्लेक्सन पत्ता लगाउने। पोइन्ट अफ इन्फ्लेक्सन कसरी पत्ता लाग्छ, First second derivative equal to 0 गरेर हो। भनेपछि पहिला फर्स्ट डेरिभेटिभ निकाल्नु, एफ प्राइम एक्स, यो हुन्छ 3x square minus 4x, ठिक छ। अब f double prime x equal to 0 गर्नु, यो हुन्छ 3 2 जा 6x minus 4। अब यो एफ फर भन्ने फर पोइन्ट अफ इन्फ्लेक्सन है, पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ 6x minus 4 equal to 0, f double prime equal to 0 भन्यो क्या, बुझ्नुभयो नि। यो भनेको x equal to 2 by 3। यो x equal to 2 by 3 भन्ने पोइन्टमा चाहिँ के रहेछ त, पोइन्ट अफ इन्फ्लेक्सन रहेछ 2 बाई 3 वाला। यो एक्जाम्पललाई यो 2 बाई 3 वाला एक्जाम्पल है, यो यस्तो नै हुनसक्छ है, जस्तो सुकै होस् यो 2 बाई 3 रहेछ, पोजिटिभ यस्तो होला ल, जस्तो हुन्छ है होइन है, 2 बाई 3 रहेछ। अब यो पोइन्टभन्दा अगाडि म्याक्सिमम पर्छ कि मिनिमम पर्छ त्यो पत्ता लगाउनु पऱ्यो। त्यसको लागि मलाई के गर्नु पऱ्यो, म्याक्सिमम र मिनिमम पोइन्ट पत्ता लगाउनु पऱ्यो क्या। हेर्नु है म के भन्दैछु, म मेरो फर्स्ट टास्क के, म्याक्सिमम र मिनिमम पोइन्टहरू पत्ता लगाउने, त्यसपछि त्यो दुईवटा पोइन्टहरू त्यो म्याक्सिमम र मिनिमम पोइन्टहरू 2 बाई 3 भन्दा अगाडि पर्छन् कि पछाडि पर्छन् त्यो चेक गर्ने क्या, सिम्पल। भनेपछि अब म के गर्छु, म म्याक्सिमम र मिनिमम पोइन्ट पत्ता लगाउँछु। त्यो कसरी पत्ता लगाउने, first derivative equal to 0 गर्ने, आएको भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा टेस्ट गर्ने, ठिक छ। ल यसरी क्या, for max and min stationary point is required, so 3x square minus 4x equal to 0, first derivative equal to 0 क्या है। यो गर्दा दुईटाबाट x common आउँछ, 3x minus 4 equal to 0, therefore x equal to 0 or x equal to 4 by 3। यो दुईटा पोइन्टहरू रहेछ पोइन्ट अफ स्टेसनरी पोइन्ट्सहरू। अब यो म्याक्सिमम कुन मिनिमम कुन चेक गर्न के गर्नु पर्यो, second derivative test for x equal to 0। Second derivative के हो, एफएक्स के अरे f 0 equal to यहाँ है, यहाँ हाल्ने 6 into 0 minus 4, minus 4 is less than 0, यसले दियो म्याक्सिमम, यसले म्याक्सिमम दियो है। अब फेरि f double at for x equal to 3 4 by 3 को लागि, 4 बाई 3 को लागि है, f double prime 4 by 3 equal to 6 into 4 by 3 minus 4, 3 2 जा 6, 4 2 जा 8, 8 मा 4 घट्यो 4 ग्रेटर देन 0, यो हुन्छ मिनिमम है। यानि कि यो पोइन्ट कै रहेछ, मिनिमम दिने रहेछ यसले, मिनिमम यसले दिने रहेछ म्याक्सिमम। अब हेर्नु है, कर्भ यस्तो होला, म्याक्स होइन, यो पोइन्ट 0 होला, 0, यो पोइन्ट अफ इन्फ्लेक्सन होला 2 बाई 3, अनि यो पोइन्ट होला मिनिमम 4 बाई 3। हेर्नु है यहाँ एक्जाम्पल ल, पोइन्टमा लेख्दा होला। अब यहाँ हेर्नु, यो जुन पोइन्ट छ नि 0 म्याक्सिमम, यो भनेको 2 बाई 3 भन्दा सानो हो कि होइन, 2 बाई 3 भन्दा सानो, 2 बाई 3 भन्दा सानो नम्बरले म्याक्सिमम पोइन्ट दियो, यानि कि यो कन्केभ डाउनवार्ड रहेछ। 2 बाई 3 भन्दा यो 4 बाई 3 2 बाई 3 भन्दा ठुलो हो त, चेक गरौँ न। 2 बाई 3 भनेको भनौँ म यहाँ, 2 बाई 3 भनेको 0.6 अनि 4 बाई 3 भनेको 1.3 है, 0.6 0.6 1.3, यो ग्रेटर छ है, यो ग्रेटर छ। हेर्नु है, 2 बाई 3 भन्दा सानो नम्बरले, सानो नम्बर त यता हुन्छ नि त, यता स्योर यतै हुन्छ, सानो नम्बरले म्याक्सिमम दियो र ठुलो नम्बरले मिनिमम दियो, यानि कि 2 बाई 3 भन्दा अगाडि म्याक्सिमम छ नि त, 2 बाई 3 भन्दा अगाडि म्याक्सिमम भयो भने यो कन्केभ डाउनवार्ड हो क्या, 2 बाई 3 भन्दा पछाडि मिनिमम भयो भएर कन्केभ अपवार्ड भयो क्या, बुझ्नुभयो नि? ल नबुझे रिभाइन्ड गरेर हेर्नु, नबुझे फेरि नेक्स्ट भिडियोमा आउँछ, क्लियर गर्छु ल। Let's go, यसमा धेरै अल्झिनु पर्दैन क्या, simple simple. Okay let's go next question है त, लास्ट एउटा क्वेसन ल, यसको एउटा क्वेसन है, बी एफएक्स ए यो क्वेसन ल हेर्नु है, यहाँ खतरा ट्विस्ट आउँछ। अब के पत्ता लगाउनु रे, interval for the concavity. A okay, त्यो अघि नैको क्वेसन छ नि इन्कम्प्लिट छ ल, मैले भन्न बिर्सेँ। इन्टरभल पत्ता लगाऊ भने हामीले कहाँ इन्टरभल पत्ता लगायौँ त? हेर्नु कर्भ कस्तो थियो नि, यस्तो थियो, यो पोइन्ट 0 थियो अघि लास्ट क्वेसन है, यो पोइन्ट अफ इन्फ्लेक्सन 2 बाई 3 थियो, यो पोइन्ट कति थियो अरे, यो 0.6 थियो भनौँ न ल, यो पोइन्ट थियो 0.6 है, अनि यो पोइन्ट थियो 1.3, ठिक छ, यस्तो थियो नि होइन हो। अब हेर्नु यो भनेको के, यो पोइन्ट 0 देखि लिएर है, from x greater than 0, x greater than 0 र लेस देन 0.6 मा, x greater than 0 यता हो नि त, र लेस देन 0.6 मा, लेस देन 0.6 मा यो कर्भ छ कन्केभ डाउनवार्ड है, डाउनवार्ड। त्यसपछि 0.6 भन्दा greater, x greater than 0.6 and less than 1.3 को लागि के गरे यो मैले? एकछिन एकछिन एकछिन, ए के गर्ने भने यो कन्केभिटी निकाल्नु भने, ए ओके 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 ओके, होइन होइन, एकछिन पख्नु ल, यो इन्टरभल यसरी लेखिँदैन, हेर्नु है म सब फेरि भन्छु ल, हेर्नु एक्स ग्रेटर देन 0 के अरे होइन, एकछिन पख्नु यार, के भने मैले यो पोइन्ट अफ इन्फ्लेक्सन पो हेर्ने त है, एक्स लेस देन 0.6 योभन्दा अगाडि कन्केभ डाउनवर्ड हो, अपवर्ड हो कि concave upward, x greater than 0.6 concave downward क्या, यो डाउनवर्ड यो अपवर्ड है। ल मैले सर्टकटमा भने 0.6 भन्दा अगाडि म्याक्सिमम पोइन्ट आयो, यानि कि 0.6 भन्दा अगाडि कन्केभ डाउनवर्ड, त्यही भएर त म्याक्सिमम छैन। 0.6 भन्दा पछाडि मिनिमम पोइन्ट आयो, यानि कि 0.6 भन्दा पछाडि कन्केभ अपवर्ड हो, 0.6 भन्दा ग्रेटर पछाडि अपवर्ड, 0.6 भन्दा लेस यानि कि पछाडि डाउनवर्ड, ठिक छ। ल यही भने क्या यो इन्टरभलहरू लेख्न बिर्सेको थिएँ, ल ठिक छ है। अब सोल्युसन लेख्ने, एफ प्राइम एक्स निकाल्ने, 5 the 15 x को power 4 plus 30 x square plus 15, ठिक छ। सेकेन्ड डेरिभेटिभ निकाल्ने अब फेरि 15 4 जा 60 x cube plus 32 जा 60 एक्स है। अब यो इक्वल टु 0 गर्ने, किनभने पोइन्ट अफ इन्फ्लेक्सन चाहियो नि त, for point of inflection 60 common तानौँ, x cube minus x 60 x common तानौँ, यक्स स्क्वायर माइनस 1 यो equal to 0, therefore x equal to 0 or x यो प्लस हो ल है, बुझ्नु मैले 60 एक्सलाई कमन ताने, यहाँ एक्स स्क्वायर बच्यो प्लस यो 60 एक्सको 1 बच्यो है, हो x square plus 1 equal to 0। यो आयो x equal to I imaginary number, imaginary नम्बरलाई ignore गर्ने, केलाई हेर्ने, रियल नम्बरलाई मात्रै हेर्ने, ठिक छ। एक्स इक्वल टु 0, मैले त्यही भएर यो क्वेसन पिक गरेको क्या, इमेजिनेरी नम्बर आउन सक्छ क्या, तर त्यसलाई इग्नोर गर्ने, एक्स इक्वल टु 0 मात्र चुज गर्ने, ठिक छ। अब यो पोइन्टभन्दा अगाडि कन्केभिटी चेक गर्ने र पछाडि कन्केभिटी चेक गर्ने भनेको कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ त्यति। यो पोइन्टभन्दा अगाडि एकछिन है, एकछिन है, यो पोइन्टभन्दा अगाडि ल भनेपछि हेर्नु है, यसको कर्भ सायद यस्तो खालको बन्ला। यो पोइन्ट अफ इन्फ्लेक्सन कुन आयो, 0 आयो हो। योभन्दा अगाडि कर्भ कन्केभ अपवर्ड अथवा डाउनवर्ड होला, पछाडि कर्भ अपवर्ड अथवा डाउनवर्ड होला, त्यही कुरा पत्ता लगाउनु छ है। अब हेर्नु, अब हेर्नु अगाडि हो। अब यस्तो केसमा चाहिँ टेस्टिङ काम लाग्छ। मैले अघि नै सुरुमा एउटा तरिका सिकाउनु लाग्थेँ, तर मलाई ठ्याक्कै अर्को तरिका याद आयो नि होइन। अब टेस्टिङ मेथड सिकाउँछु ल, यसमा ध्यान दिएर सुन्नु, किनकि इमेजिनेरी आयो क्या। तपाईँ छ नि, अब तपाईँले क्वेसन गर्नु ल, अघि नै गरे जस्तै first derivative equal to 0 गर्नु, त्यो गरेर हेर्नु ल के हुन्छ। अब हेर्नु, म पहिला गराउँछु है। अब टेस्ट गर्नु छ योभन्दा अगाडि इन्क्रिजिङ कि डिक्रिजिङ, के अरे योभन्दा अगाडि। अब यो कर्भको स्टेसनरी पोइन्ट 0 आयो, योभन्दा अगाडि म्याक्सिमम पोइन्ट रहेछ यानि कि कन्केभ डाउनवर्ड, योभन्दा अगाडि मिनिमम पोइन्ट रहेछ भनेपछि कन्केभ अपवर्ड हो। अब यो पत्ता लगाउन मिनिमम र म्याक्सिमम पोइन्ट चाहियो, त्यसको लागि first derivative equal to 0 गरौँ, ठिक छ। Simple, first derivative equal to 0, x 4 plus 30 x square plus 15 equal to 0। सबैबाट 15 कमन तान्नु, एक्सको power 4 plus 2 x square plus 1 equal to 0, power 4 plus 2 x square plus 1 equal to 0। अब एक्सको भ्यालु यो त 4, तपाईँले क्वेसन गर्नु होला ना कम्प्लिकेटेड भयो, यो त गाह्रो हुन्छ सल्भ गर्न, गाह्रो हुन्छ तर सल्भ गरेर अलिकति दिमाग लाउनु। हेर्नु यहाँ हेर्नु ल, यसको इमेजिनेरी आउँछ क्या एन्सर, यसको एक्सको भ्यालु इमेजिनेरी आउँछ ल, इमेजिनेरी, त्यही भएर यसलाई यसको म्याक्सिमम र मिनिमम पोइन्ट इमेजिनेरी हुन्छ है। त्यही भएर म एउटा कुरा भन्नु लाग्थेँ, हेर्नु कसरी इमेजिनेरी आउँछ म भन्छु। यो एक्सको पावर 4 छ, यो भनेको एक्स स्क्वायरको होल स्क्वायर हो कि होइन हो। तपाईँ एक्सको भ्यालु जुनसुकै नम्बर हाल्नु रियल नम्बर लाइनको, minus infinity, minus 1000, minus 1 billion, plus 1 billion, 0, जुनसुकै हाल्नु, तपाईँले एक्समा जुनसुकै नम्बर हाल्नु, यसलाई स्क्वायर गरेको कारणले पोजिटिभ हुन्छ। त्यो पोजिटिभ नम्बरको फेरि स्क्वायर भएको कारणले यो नम्बर के आयो, पोजिटिभ आयो, यो पोजिटिभ, ठिक छ। एक्स एउटा नम्बर हाल्नु, त्यसको स्क्वायर गर्दा पोजिटिभ आयो, पोजिटिभ, त्यो पोजिटिभ नम्बरले पोजिटिभ टूलाई मल्टिप्लाई गर्दा पोजिटिभै दियो, फेरि यो पनि पोजिटिभ आयो, ठिक छ। अनि यो पोजिटिभ 1, तिनवटा पोजिटिभ नम्बर जोड्दा 0 आउँछ? आउँदै आउँदैन। तपाईँले क्वेसन गर्नु होला नि त, 0 हालेर हेर, यता 0 हाल्दा 0, यो पनि 0, तर यहाँ प्लस 1 छ क्या, 1 इक्वल टु 0 हुँदैन। यानि कि तपाईँ एक्सको भ्यालु जुनसुकै रियल नम्बर लाइनको हाल्नु, रियल नम्बर हाल्नु, कहिले पनि यो कन्डिसन सेटिस्फाई हुँदैन क्या, जहिले यो रङै आउँछ। पोजिटिभ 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 जोड्दा त अर्को एउटा पोजिटिभ नम्बर आउनु पऱ्यो नि त, हो। त्यही भएर यसको एन्सर इमेजिनेरी आउँछ।
भनेपछि अब यस्तो कन्डिसनमा टेस्टिङ काम लाग्यो क्या। X power 4 plus 2 x square plus 1 equal to 0 gives imaginary answer, imaginary answer। अब यस्तो कन्डिसनमा के गर्ने त भन्दा मलाई टेस्ट गर्नु छ, जिरोभन्दा सानो नम्बर लिने, ठिक छ? -2 चेक गर्ने, -2लाई लगेर फङ्सनमा हाल्ने, -2मा होइन। ल हेर्नु, -2लाई म भन्छु के गर्नलाई है, भन्नै भन्नै मैले के गडबड गरेँ क्या हो, ठिक छ ल। -2लाई ल चेक गर्ने क्या। अब यस्तो गर्ने टेस्टिङ है, एउटा ऱ्यान्डम जिरोभन्दा सानो अनि जिरोभन्दा ठुलोमा टेस्ट गर्ने, त्यति हो। किनकि यो पोइन्ट अफ इन्फ्लेक्सन हो नि त, योभन्दा अगाडिको पोइन्ट एउटा लिने, -2 लिउँ न। -2मा कर्भ इन्क्रिजिङ छ कि डिक्रिजिङ थाहा पाउने। अगर कर्भ -2मा डिक्रिजिङ छ है, यानि कि कर्भ कन्केभ डाउनवर्ड। अगर कर्भ इन्क्रिजिङ छ यानि कि कर्भ कन्केभ अपवर्ड, सिम्पल। ल अब चेक गरौँ है त, डिक्रिजिङ छ कि इन्क्रिजिङ छ। -2मा, ओके, -2मा इन्क्रिजिङ कि डिक्रिजिङ? एकछिन पख्नु ल, एकछिन पख्नु ल, मलाई सोच्न दिनु। -2लाई हाल्दाखेरि त्यो पोइन्ट आउला, ल भनेपछि सेकेन्ड डेरिभेटिभमा हाल्नु पऱ्यो नि त, इन्क्रिजिङ कि डिक्रिजिङ पत्ता लगाउनु त फर्स्ट डेरिभेटिभमा हाल्नु पऱ्यो। Sorry, first derivative greater than 0 increasing, less than 0 decreasing, यानि कि f prime -2 equal to 15 into -2को whole power 4 plus 30 into -2को whole square plus 15। ल हेर्नु ल, हेर्नु है, यहाँ म सर्टकट गर्छु, अब यहाँ क्यालकुलेट गर्दिनँ। पोजिटिभ आउँछ यो पोजिटिभ, यो पोजिटिभ प्लस यो पोजिटिभ प्लस यो पोजिटिभ, यसले दिन्छ एउटा positive number which is greater than 0, यानि कि इन्क्रिजिङ है। -2मा कर्भ इन्क्रिजिङ रहेछ। अब फेरि एक्स इक्वल टु 2मा टेस्ट गरौँ, 15 इन्टु 2को पावर 4 प्लस 30 इन्टु 2को स्क्वायर प्लस 15। आई एकछिन पख्नु ल गाई, यो त झुक्कायो त मलाई। यो त पोजिटिभै दियो त फेरि, फेरि इन्क्रिजिङै भन्छ कर्भ। होइन होइन गाई, यसरी गरिँदैन। इमेजिनेरीमा के गरिन्छ यार, गुड क्वेसन। एकछिन भन्नु ल, मलाई सोध्न दिनु। यो एक्स इक्वल टु 0 इमेजिनेरी दियो होइन, अब एक्स इक्वल टु 0भन्दा अगाडि इन्क्रिजिङ छ कि डिक्रिजिङ? एक्स इक्वल टु 0भन्दा अगाडि इन्क्रिजिङ छ कि डिक्रिजिङ? एक्स इक्वल टु 0भन्दा अगाडि -1मा, ए फङ्सनमै हाल्नु पऱ्यो नि त नि गाइस। ल हेर्नु ल, यहाँ फङ्सनमा हाल्नु पऱ्यो है गाइस। यहाँ हेर्नु, कर्भ यस्तो छ अरे, यो पोइन्ट 0 अरे, योभन्दा अगाडि मानौँ एउटा पोइन्ट होला -2। यो पोइन्ट अगर म्याक्सिमम हो, म्याक्सिमम त इमेजिनेरीमा न रहेछ, योभन्दा अगाडि चाहिँ अझ बेटर सोल्युसन छैन भने यसको। ओके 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 ओके, एकछिन है गाइस। -2मा हाल्यो, -2 त्यहाँ हाल्दाखेरि यो नेगेटिभ दिन्छ, लेस देन 0 हुन्छ, त्यो भनेको डिक्रिजिङ, यो डिक्रिजिङ छ, यहाँ डिक्रिजिङ कहाँ भन्नु मिल्यो त त्यो? यस्तो भ्यालु पो दियो त, भ्यालु पो दियो त, मिनिमम म्याक्सिमम। ए ल यहाँ हेर्नु गाइस, अलिकति लजिक छ। यो -2मा भ्यालु हाल्दा यो पोइन्ट मानौँ -2, 5 आयो भने, अनि यो पोइन्ट मानौँ 2 हाल्दा यो 2, 3 आयो भने हेरेर थाहा हुन्छ कुन पोइन्ट ठुलो कुन पोइन्ट सानो। यो पोइन्ट माथि छ, यो पोइन्ट तल छ, हेरेर थाहा हुन्छ, हो कि होइन? यो तल छ, यानि कि यो तल हुनुको अर्थ यो कन्केभ अपवार्ड छ, त्यही भएर त मुनि भयो। यो माथि हुनुको अर्थ यो कन्केभ डाउनवार्ड छ, त्यही भएर त माथि भयो नि हो। यानि कि म पहिला चेक गर्छु -2मा यो फङ्सनमा हालेर why axis कति आउँछ, किनभने यसले त दिन्छ एफएक्स हो नि त, वाइ हो नि त हो। यो -2लाई यहाँ हाल्छु र वाइ निकाल्छु, ठिक छ। त्यसपछि यो 2लाई एउटा टेस्टिङ मात्रै गर्छु, यो 2लाई यहाँ हाल्छु, त्यसपछि नम्बर निकाल्छु। दुइटामा कुन ठुलो कुन सानो हेर्छु, जुन ठुलो छ त्यो म्याक्सिमम पोइन्टतिर जान्छ, जुन सानो छ त्यो मिनिमम पोइन्टतिर जान्छ। जुन ठुलो छ नि त्यसले कन्केभ डाउनवार्ड दिन्छ, जुन सानो छ त्यसले कन्केभ अपवार्ड दिन्छ, ठिक छ। ल त्यही गर्छु है म अब। Testing at x equal to -2, fx f -2 के हुन्छ यहाँ हाल्दा है, 3 इन्टु -2को whole power 5 plus 10 into -2को whole cube plus 15 into -2। यसले दिन्छ, यो पावरमा अड नम्बर छ, यसले नेगेटिभ दियो, यसले नेगेटिभ दियो, यसले पनि नेगेटिभ दियो, सबैबाट नेगेटिभ आयो which is less than 0, यसले दिन्छ डिक्रिजिङ। के डिक्रिजिङ भने मैले, यसले दिन्छ नेगेटिभ है। अब हेर्नु है एफ टू, ध्यान दिएर हेर्नु ल म के गर्दैछु। एफ टू 3 इन्टु मैले फर्स्ट डेरिभेटिभमा हाले भए पो इन्क्रिजिङ डिक्रिजिङ भन्नु त, यसले त नेगेटिभ एन्सर दियो मात्रै निकालिरहेको छु।
2 को पावर 5 प्लस 10 इन्टु 2 को क्युब प्लस 15 इन्टु 2, यसले दिन्छ पोजिटिभ। अब यहाँ हेर्नु है, यसको कर्भ कस्तो बन्यो। यो पोइन्ट -2 comma -2 comma minus कुनै नम्बर, ठिक छ, यो नेगेटिभ -2 कमा यो, अनि यो पोइन्ट होला 2 कमा पोजिटिभ नम्बर। एक्जाम्पल भनेपछि यो कर्भ यस्तो बनेन क्या, यो कर्भ यस्तो बन्यो गाइज, हेर्नु है, हेर्नु म लजिकल बुझाउँछु, यस्तो चाहिँ बनेको छ है। यो हुन्छ -2 कमा नेगेटिभ नम्बर, यो हुन्छ +2 कमा यो पोइन्ट 0 हो भने क्या, यो पोइन्ट इन्फेक्सन हो भने 2 कमा पोजिटिभ नम्बर। अब हेर्नु -2 कमा माइनसमा गयो, यसको अर्थ कर्भ मुनितिर गएको क्या, मुनितिर माइनस +2 कमा मासतिर पोजिटिभ आयो, यानि कि मासतिर गएको, यो पोइन्ट मिनिममतिर गइरहेको, यानि कि यो कन्केभ अपवार्ड रहेछ। -2 भन्दा अगाडि, के अरे 0 भन्दा अगाडिको नम्बर ल्यायो कि होइन, -2 मैले 0 भन्दा अगाडि कन्केभ अपवार्ड, 0 भन्दा पछाडि कन्केभ डाउनवार्ड। यो कुरा बुझ्नु भयो भने रिपिट गरेर हेर्नु ल। ल नेक्स्ट क्वेसन है, यो अलिकति खतरनाक राम्रो खालको क्वेसन रहेछ, ठिकै छ। ल हेर्नु है, हेर्नु है, ओ ओ ओ झऱ्यो, ठिक छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, एकछिन है, ढोकामा कोही आउनुभयो, सरी सरी सरी, ठिक छ ल है। सो अर्को एकछिन है, एकछिन है, म्याक्सिमम र मिनिमम। ओ अब आयो खतरा क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन हो guys, exam type. Find the absolute value, absolute, oh find the absolute maximum and absolute minimum values of। अब यहाँ हेर्नु ल, खतरा छ क्वेसन, सिधै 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 यही गराउँछु ल त म, होइन दुइटै गराउँछु यो चाहिँ, होइन यार यो यही गराउँछु सायद, किन दुइटा गर्नु, एउटा तपाईँलाई होमवर्क दिउँ होला। अन 1 कमा 4 इन्टरभल ल, एउटा कुनै कर्भ होला, त्यो कर्भको एउटा 1 भन्ने पोइन्ट होला, त्यो कर्भको एउटा 4 भन्ने पोइन्ट होला। यो दुईटा पोइन्ट, यो कर्भ त जस्तो पनि यस्तो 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 हुँदै गयो होला नि त, तर यो कर्भमा यो दुईटा पोइन्टको बिचमा चाहिँ म्याक्सिमम, एब्सोल्युट म्याक्सिमम भनेको यो पोइन्ट होला, एउटा म्याक्सिमम पोइन्ट र एउटा मिनिमम पोइन्ट होला नि त, एउटा अथवा दुईटा तिनटा जतिवटा पनि हुनसक्छ। तर तपाईँलाई के पत्ता लगाउनु, यिनीहरूमध्ये सबैभन्दा म्याक्सिमम, एब्सोल्युट म्याक्सिमम, यो दुईटा पोइन्टको बिचको एब्सोल्युट म्याक्सिमम पत्ता लगाउनु र एब्सोल्युट मिनिमम पत्ता लगाउनु के यो दुईटा पोइन्टको बिचमा, बुझ्नुभयो नि, पत्ता लगाउनु। ल let's check. अब फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्दाखेरि त यसले त सबै स्टेसनरी पोइन्ट दिन्छ नि त, हो कि होइन? ल भन्नु त, यो first derivative equal to 0 गर्दाखेरि त यसले त सबै स्टेसनरी पोइन्ट दिन्छ, तर हामीलाई त चाहिएको 1 भन्ने पोइन्टदेखि 4 भन्ने पोइन्ट बिचको स्टेसनरी पोइन्ट हो नि त, हो। त्यही भएर जति स्टेसनरी पोइन्ट दियो सबैलाई इग्नोर गर्ने, सिर्फ 1 देखि 4 को बिचको स्टेसनरी पोइन्ट मात्रै लिने क्या, बुझ्नुभयो नि? हो। ल अब यसरी जाउँ, For stationary point f prime x equal to 0, f prime x भनेको 3 2 6 x square minus 15 2 30 x plus 36 है। यो f prime x equal to 0 गर्दा स्टेसनरी पोइन्ट है, अर यो सबैबाट 6 कमन आउँछ, x square minus 5 x plus 6 equal to 0, यो हुन्छ x square minus 3 x minus 2 x plus 6 equal to 0, यो हुन्छ or x minus 3 minus 2 common तान्यो x comma minus 3 equal to 0, यो हुन्छ x minus 3 x minus 2 equal to 0, therefore x equal to 3 र x equal to 2 अघि नै के x equal to 3 र x equal to 2 भन्ने दुईटा पोइन्ट रहेछ जहाँ चाहिँ म्याक्सिमम र मिनिमम रहेछ। अब चेक गरौँ, फर सेकेन्ड डेरिभेटिभ टेस्ट गर्नु पर्ने, सेकेन्ड डेरिभेटिभ के हुन्छ भन्नु त यसको 12 6 12 x minus 30 हो। सेकेन्ड डेरिभेटिभ टेस्ट भनेको अब at x equal to 3 f double prime 3 is equal to 12 into 3 minus 30, 12 3 36, 36 3 30 गर्दा 6 is greater than 0, यानि कि यो फङ्सन मिनिमम रहेछ। At x equal to 2 के गर्ने, f prime double prime 2 is equal to 12 into 2 minus 30, 12 2 24, 25 मा 30 गर्ने minus 6 is less than 0, यानि कि म्याक्सिमम। हेर्नु है, यानि कि 3 भन्ने पोइन्ट मिनिमम, 2 भन्ने पोइन्टले म्याक्सिमम दियो हो। अब हेर्नु, ए 3 र 2 दुइटै पोइन्ट यो भित्र पर्यो पर्यो। हेर्नु है, स्टेसनरी पोइन्टहरू जुन दुइटा आयो नि, यो दुइटै स्टेसनरी पोइन्टहरू 1 र 4 को बिचमा पर्यो क्या, बुझ्नुभयो नि? यानि कि यो दुइटै पोइन्टमा एउटा म्याक्सिमम एउटा मिनिमम छ हो। यो 3 भन्ने पोइन्टले चाहिँ मिनिमम दियो, 2 भन्ने पोइन्टले चाहिँ म्याक्सिमम दियो। तर त्यो कुन कुन पोइन्टहरू हो त्यो निकाल्नु पर्यो क्या। अब म मेटिल यो माथिको पार्ट हेर्नु। अब for hence 3 gives minimum and 2 gives maximum, यो भर्खर मैले बुझाएँ कसरी। अब यो 3ले म्याक्सिमम मिनिमम दिन्छ थाहा भयो, तर म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु कुन कुन हो त्यो खोज्नु पऱ्यो क्या, एब्सोल्युट भ्यालु भने त्यही हो है। अब 3लाई लगेर फर्स्ट फङ्सनमा हाल्ने, एफ 3 2 इन्टु 3को cube minus 15 into 3 square plus 36 into 3 plus 10। त्यसपछि 2लाई हाल्ने, एफ 2 2 इन्टु 2को क्युब माइनस 15 इन्टु 2को square plus 36 into 2 plus 10। एकछिन है गाइस, सेकेन्ड डेरिभेटिभ कति आएको थियो अरे? अँ ठिक छ त। ल यसको भ्यालु केही आउला, यसको भ्यालु केही आउला, यो नै के हुन्छ त म्याक्सिमम र मिनिमम पोइन्टहरू हो क्या, बुझ्नुभयो नि। यो हो मिनिमम पोइन्ट, यो हो म्याक्सिमम पोइन्ट, ठिक छ। यही दुईवटा भ्यालुहरू पत्ता लगाऊ भने सक्यो। नेक्स्ट क्वेसन, ए ल अब अर्को क्वेसन ल डाइरेक्टली। ल ल हेर्नु यहाँ, यो एउटा राम्रो क्वेसन है। Find the local maxima and local minima of, okay, and point of inflections of, ल हेर्नु है, पोइन्ट अफ इन्फ्लेक्सन नि पत्ता लगाउनु रे, के को भन्दा गाह्रो क्वेसन ल एउटा। ए 4x cube minus 15x square plus 12x plus 7, यसको maximum minimum, local maximum local minimum केही भने होइन, यो जति म्याक्सिमम र मिनिमम पोइन्टहरू छन् सबै पत्ता लगाउनु भने हो क्या। यो मैले तपाईँलाई के भनेको थिएँ, हेर्नु जति यसको धेरै म्याक्सिमम मिनिमम पोइन्ट होला नि, स्टेसनरी पोइन्टहरू सबै पत्ता लगाउनु भने हो क्या, अरू केही होइन, सबै maximum local maximum local minimum पत्ता लगाउने। ल सल्युसन एफ प्राइम एक्स के हुन्छ, मैले छिटो छिटो गरेँ है। अब 4 3 12x square plus 15 2 30x plus 12 हो। First derivative equal to 0 गरौँ, 12x square plus 30x plus 12, 12लाई common तानौँ, 12 अह मिल्दैन रहेछ, 12लाई कमन नतानौँ, कति कमन तान्ने तपाईँ 8, ए छोडिदिनु यति गरौँ, 12x square plus 30x plus 12 equal to 0। कसो 12 यो साँच्चै 15 हो रहेछ, ल ठिकै छ, के हो त होइन। अब के भन्यो लोकल म्याक्सिमम लोकल मिनिमम हेर्नु, भन्नै पर्ने 5को जी होइन त, अनि यो त अनि ठिकै छ तर ल ल ठिक छ केही होइन। सो यसमा 12 कमन आउँदैन, 30 भनेपछि यसबाट 2 कमन तानौँ, 2 6 जा 12 प्लस 2 15 जा 30 प्लस 6 है, यो हुन्छ 6x square plus 15x plus 6 equal 0 है। अब मल्टिप्लाई गर्दा 36 जोड्दा 15, ए म डाइरेक्ट हान्छु ल क्यालकुलेटरमा, यसरी गरौँ ल। अब एउटा नयाँ तरिकाले गरौँ ल, x equal to minus b plus minus root under b square minus 4ac divide by 2a, यो हुन्छ minus 15 plus minus root under, हाल्नै पऱ्यो क्यालकुलेटरमा जे गरे नि होइन। ल भन्नु root under 15 square minus 4 into 6 into 6 9 आयो ठ्याक्कै। यो कति आयो 9 आयो, बाई 6 2 जा 12 आयो, यो माइनस है अगाडि है, equal to either minus 15 plus 9 by 12, minus 15मा 9 जोडे कति माइनस 6, माइनस 6 हो त, 5 15 15मा प्लस 10 भएको माइनस 5 minus 6, minus 6 by 12 भनेको माइनस 1 बाई 2 है, or minus 15 minus 9 by 12, minus 15 minus 9 भनेको माइनस 24 बाई 12, यो भनेको 2 माइनस 2, यानि कि दुईवटा पोइन्टहरू आए, पोइन्ट ए स्टेसनरी पोइन्टहरू माइनस 1 बाई 2 र माइनस 2, ठिक छ। अब लोकल म्याक्सिमम र लोकल मिनिमम पत्ता लगाउनु भनेको यो पोइन्टलाई लगाएर हालिदिनु क्या, सिम्पल, के अरे एउटाले म्याक्सिमम एउटाले मिनिमम दिन्छ नि हो। यो पोइन्ट पहिला सेकेन्ड डेरिभेटिभ टेस्ट फर कुन पोइन्टले म्याक्सिमम र कुन पोइन्टले minimum, for second derivative test कुन पोइन्टले म्याक्सिमम र कुन पोइन्टले मिनिमम दिन्छ भनेर पत्ता लगाउनु त सेकेन्ड डेरिभेटिभ टेस्ट गर्नु पऱ्यो नि त। त्यसलाई लगाएर हालिदिनु सेकेन्ड डेरिभेटिभमा, एफ डबल प्राइम एक्स के हुन्छ 2 बाई 2 जा 24x plus 30। अब एफ डबल प्राइम माइनस कति -1/2 हाल्नु पहिला, 2 12 जा प्लस 30, 30 माइनस 12, 30मा 10 घटायो 20, 20मा 2 घटायो 18, 18 है। फेरि एफ डबल प्राइम अब हाल्नु -2, 24 into -2 equal to 30, अब यो ए प्लस 30, अब यो हुन्छ negative, less than 0 greater than 0, यानि कि -1/2ले दिन्छ म्याक्स, मिन मिनिममले ग्रेटर देन 0 आयो नि त, यसले दिन्छ म्याक्सिमम है। सो अब त्यो म्याक्सिमम र मिनिमम भ्यालुहरू पत्ता लगाउनु क्या, अरू केही होइन, पोइन्ट अफ इन्फ्लेक्सन पत्ता लगाउनु। अब यसलाई लगेर यहाँ हाल्नु फङ्सनमा, when x equal to negative 1/2 fx f 1/2 negative 1/2 के हुन्छ यता हाल्दा 4 इन्टु नेगेटिभ 1/2 को whole cube plus 15 into negative 1/2 को whole square plus 12 into negative 1/2 plus 7। यो जुन आउँछ यो हुन्छ म्याक्स मिनिमम भ्यालु। यसले जुन यो सल्भ गरेर जे आन्सर आउँछ त्यसले दिन्छ मिनिमम भ्यालु। त्यसै गरी यसलाई हालेर हेर्नु जे दिन्छ त्यो म्याक्सिमम भ्यालु। अब फेरि पोइन्ट त्यति गरिसकेपछि एफ -2 पनि हालेर हेर्नु ल, जे दिन्छ म्याक्सिमम भ्यालु। त्यसपछि अब तपाईँले फेरि पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पऱ्यो, त्यसको लागि सेकेन्ड डेरिभेटिभ टेस्ट गर्नु पऱ्यो। Second derivative equal to 0 equal to 0। Second derivative के लेखेको हामीले अघि न, or 12 2 24 x plus 30 equal to 0 हो। अब एक्स इक्वल टु जे हुन्छ नि त्यही हुन्छ, के त्यही हुन्छ भन्दा त्यही हुन्छ पोइन्ट अफ इन्फ्लेक्सन। सो यसरी हामीले गर्न सक्छौँ योसँग रिलेटेड क्वेसन। भोलि एउटा लास्ट भिडियो आउँछ जहाँ चाहिँ लास्ट टाइपको प्रब्लम म डिल गर्छु है, त्यसमा चाहिँ हामी ओके एउटा लास्ट क्वेसन आउँदै रहेछ है, find prove that the function has neither maxima neither minima भन्यो है। यहाँ एउटा फङ्सन, ल यो तपाईँलाई होमवर्क छ, आएन भने म सिकाइदिन्छु ल। सो that तपाईँले सो गर्नु छ यो एफएक्स, यो होमवर्क आएन भने सिकाइदिन्छु ल, कमेन्ट गर्नु आएन भने। X cube minus 3 x square plus 9 x plus 5 has neither maxima nor minima, neither maxima nor minima. ल यो ट्राई गर्न आएन भने म नेक्स्ट भिडियोमा सिकाइदिन्छु है त। सो यही छ आज भिडियो। नेक्स्ट भिडियोमा हामी एप्लाई गर्छौँ यही कुराहरूलाई। यस यो भिडियोमा तपाईँलाई मैले क्वेसन डिल गर्न सिकाएँ, ठिक छ। योसँग रिलेटेड कसरी म्याक्सिमम, कसरी कन्केभिटी कता लाउने, कसरी इन्क्रिजिङ डिक्रिजिङ थाहा पाउने, कसरी पोइन्ट अफ इन्फ्लेक्सन निकाल्ने, स्टेसनरी पोइन्ट कसरी थाहा पाउने, कसरी चाहिँ हामीले म्याक्सिमम र मिनिमम पोइन्टहरू निकाल्न सक्छौँ, यो कुरा आज भिडियोमा सिक्यौँ। अब नेक्स्ट भिडियोमा म यसलाई एप्लाई गर्न सिकाउँछु र रियल एप्लिकेसन अफ डेरिभेटिभ चाहिँ नेक्स्ट भिडियो हो क्या। रियल यो चाहिँ सिर्फ एप्लिकेसन अफ डेरिभेटिभ हो, real application of derivative, real लाइफमा युज हुने एप्लिकेसन अफ डेरिभेटिभ चाहिँ नेक्स्ट भिडियोमा सिकाउँछु। सो यही छ आज भिडियो, प्र्याक्टिस गर्दै जानु, नेक्स्ट भिडियो चाँडो आउँछ। नमस्कार, जय नेपाल।